अहिले नेपाली कलाकारहरूका गीतहरू विदेशमा समेत भाइरल भइरहेका छन्। तर के कारणले गर्दा हाम्रो सङ्गीतले विश्वभरि चर्चा पाउन थालेको छ? के नेपाली हिपहप साँच्चै अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्छ? आजको भिडियोमा हामी नेपाली हिपहपको इतिहास, विकासक्रम, ग्लोबल प्रभाव र यसको भविष्यबारे विस्तृत चर्चा गर्नेछौँ। भिडियो अन्तसम्म हेर्नुहोला, किनकि हामीले एउटा चाखलाग्दो तथ्य पनि खोल्दैछौँ। नेपालमा हिपहपको सुरुवात सन् 2000 को दशकमा भएको थियो। सन् 2003 देखि 2005 को समयमा Girish and the Unity, Nepsides, Da 69 जस्ता ग्रुपहरूले नेपाली हिपहपलाई पहिलो पटक लोकप्रिय बनाएका थिए। गिरीश एन्ड the युनिटीको सिज the bomb गीत त्यो बेला सबैभन्दा चर्चित हिपहप ट्र्याक मध्ये एक हो। नेप्साइडेजको खोलै खोला र म नेपाली जस्ता गीतहरूले नेपाली युवाहरूलाई हिपहपतर्फ आकर्षित गरे, तर त्यो समय नेपाली हिपहप मुख्य धारमा आउन सकिरहेको थिएन। नेपाली हिपहपको वास्तविक क्रान्ति त यमबुद्धको आगमनसँगै भयो। र बार्ज नामक ब्याटल ऱ्याप प्लेटफर्मले नयाँ प्रतिभाहरूलाई अवसर दियो। साथी, यो प्रसङ्ग, आमा जस्ता गीतहरूले नेपाली हिपहपलाई सामाजिक यथार्थको आवाज बनाए। यमबुद्धको असामयिक निधन भए पनि उनले नेपाली हिपहपलाई भव्य उचाइमा पुर्याए। यमबुद्धपछि नेपाली हिपहप झन फराकिलो बन्दै गयो। नयाँ पुस्ताका ऱ्यापरहरूले हिपहपलाई अझ विविध र सशक्त बनाए, जस्तै बालेन ब्याटल ऱ्यापर चर्चित भएर मेयरसम्मको यात्रा, भिटेन हामी यस्तै त हो नि ब्रोले भारतसम्म हिट भयो, लाउरे ब्याटल ऱ्याप र मेन स्ट्रिम ऱ्याप दुवैमा सफल, साकर अका लिल बुद्ध अन्तर्राष्ट्रिय स्तरमा ध्यान आकर्षित गर्ने पहिलो नेपाली कलाकार मध्ये एक, युनिक पोइट ब्याटल ऱ्यापरबाट लिरिकल मास्टर, 555 MC flow, Dong, Nitesh Jang Kunwar जस्ता फरक फरक स्टाइलका नयाँ कलाकारहरूले नेपाली हिपहपलाई अझै माथि उचाइमा पुर्याए। नेपाली हिपहप विश्वभरि कसरी फैलियो त? पहिला नेपाली सङ्गीत मुख्यतः एफएम रेडियो र सिडी क्यासेटमा सीमित थियो, तर अहिले युट्युब, स्पोटिफाई, एप्पल म्युजिक र टिकटक जस्ता प्लेटफर्महरूले नेपाली हिपहपलाई विश्वभर फैलाए। उदाहरणका लागि भिटेनको हामी यस्तै त हो नि ब्रो भारतमा धेरै ट्रेन्डिङ भयो। साकारको किङ अफ नेपाल अन्तर्राष्ट्रिय हिपहप कम्युनिटीमा लोकप्रिय बन्यो। नितेश जङ कुँवरका गीतहरू नेपाली डायस्पोरामा भाइरल भइरहेका छन्। बाहिर बस्ने नेपालीहरूले आफ्नो संस्कृति नेपाली सङ्गीत मार्फत जोगाइरहेका छन्। अमेरिका, अस्ट्रेलिया, युके, दुबई, जापान जस्ता देशमा नेपाली हिपहपलाई माया गर्ने ठूलो समुदाय छ। अहिले नेपाली कलाकारहरू भारतीय र विदेशी कलाकारहरूसँग काम गर्न थालेका छन्। यसरी नेपाली हिपहप बिस्तारै बिस्तारै ग्लोबल बन्दै गइरहेको छ। नेपाली हिपहप मन पराइनुको मुख्य कारण बेरोजगारी, भ्रष्टाचार, युवाको सङ्घर्ष, सपना, यी सबै नेपाली हिपहप गीतमा पाइन्छ। नेपाली हिपहपमा लोक सङ्गीतको टच पनि पाइन्छ। नेपाली ऱ्याप अरू देशको ऱ्यापको नक्कल होइन, यसको आफ्नै पहिचान छ। नेपालको हिपहपको भविष्य एकदम उज्जवल छ। नेपाली हिपहपलाई अन्तर्राष्ट्रिय मञ्चमा लैजाने प्रयासहरू हुँदैछन्। केही वर्षमा नेपाली कलाकारहरूलाई एमटिभी, बेट वा ग्रामी जस्ता ठूला प्लेटफर्ममा देख्न सकिन्छ। नेपालको हिपहप यति छिटो अगाडि बढिरहेको छ कि केही वर्षपछि हामीले नेपाली कलाकारहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा देख्नेछौँ। अब तपाईँको विचार के छ? तपाईँको मनपर्ने नेपाली ऱ्यापर को हुन्? कुन गीत तपाईँलाई सबैभन्दा बढी मनपर्छ? नेपाली हिपहपले अझ के गर्नुपर्छ विश्वस्तरमा जानको लागि? कृपया कमेन्टमा लेख्नुहोस्। साथै भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। जय नेपाल।